सामुदायिक विद्यालयमा सङ्घीय ऐन अनुसार नै विद्यालय व्यवस्थापन समिति गठन गर्नुपर्ने माग गर्दै जीतपुरसिमरा अन्तर्गतका शिक्षक सङ्घ सङ्गठनले नगर प्रमुख राजन पौडेललाई ज्ञापन पत्र बुझाएका छन्। बाराको जीतपुरसिमरा उपमहानगरपालिकामा लागू भएको शिक्षा ऐन अनुसार हाल विद्यालय व्यवस्थापन समितिको अध्यक्षमा वडा अध्यक्ष वा वडा अध्यक्षले तोकिएको व्यक्ति हुने व्यवस्था रहेको छ। यो व्यवस्था सङ्घीय कानुनसँग बाझेको भन्दै सङ्घ सङ्गठनहरूले सङ्घीय कानुन अनुसार नै व्यवस्थापन समिति गठन हुनुपर्ने बताउँदै ज्ञापन पत्र बुझाएका हुन्। ज्ञापन पत्र बुझाउन जीतपुरसिमरा उपमहानगर नगर शिक्षा महासङ्घका प्रतिनिधि शङ्कर कुमार आचार्य, नेपाल शिक्षक सङ्घका नगर अध्यक्ष जयप्रकाश राई, नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका नगर अध्यक्ष पीताम्बर चौधरी, एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन नगर अध्यक्ष प्रमोद प्रसाद यादव लगायत सहभागी थिए। कार्यक्रममा नेपाल शिक्षक सङ्घका नगर अध्यक्ष जयप्रकाश राईले ज्ञापन पत्र वाचन गरेर सुनाएका थिए।
81/9/14 गते श्रीमान प्रमुखज्यू, जीतपुरसिमरा उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय जितपुर बारा। विषय ज्ञापन पत्र सम्बन्धमा प्रस्तुत विषयमा जीतपुरसिमरा उपमहानगरपालिका बाराले सामुदायिक विद्यालय शिक्षा सुधार गर्नका लागि गरेका विविध प्रयासहरू सराहनीय छन्। पालिका र विद्यालयले यति धेरै प्रयास गर्दा गर्दै पनि अपेक्षाकृत शैक्षिक गुणस्तर सुधार हुन नसकेको कुरा सर्वविदितै छ। नेपालको संविधान 2072 को अनुसूची 8 मा उल्लेख भएका स्थानीय तहको अधिकार सूची अन्तर्गत बुँदा नम्बर 7 मा आधारभूत तथा माध्यमिक शिक्षाको अधिकार स्थानीय सरकारलाई प्राप्त छ। साथै स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 को उपदफा 2 को खण्ड ज अनुसार विद्यालयको गुणस्तर अभिवृद्धि, सामुदायिक विद्यालयको शैक्षिक पूर्वाधार निर्माण, सञ्चालन तथा व्यवस्थापन गर्ने दायित्व स्थानीय तहमा रहेको छ। यसले स्थानीय सरकारलाई आधारभूत तथा माध्यमिक तहको शिक्षाको सञ्चालन तथा व्यवस्थापन गर्न स्थानीय शिक्षा ऐन बनाउने अधिकार नभएको होइन। नेपालको संविधान 2072 को भाग 1 को धारा 1 को उपधारा 1 मा नै यो संविधान नेपालको मूल कानुन हो। यस संविधानसँग बाजिने कानुन बाजिएको हदसम्म अमान्य हुनेछ भन्ने आधार साथै हाम्रो उपमहानगरपालिकाको शिक्षा ऐन 2075 को दफा 51 बचाउ र लागू नहुने को दफा 3 मा संविधान, सङ्घीय र प्रादेशिक कानुनसँग बाजिएको यो ऐनको व्यवस्थाहरू बाजिएको हद स्वतः निष्क्रिय हुनेछन् भन्ने व्यवस्थालाई हेर्दा र प्रचलित कानुन व्यवस्थामा पनि सङ्घीय ऐन, प्रादेशिक ऐनहरूसँग बाजिने स्थानीय ऐन तथा कानुनहरू स्वतः खारेज हुने सर्वमान्य व्यवस्था रहेको यहाँलाई अवगत गराउन चाहन्छौँ। जीतपुरसिमरा उपमहानगरपालिकाको शिक्षा ऐन 2075 को परिच्छेद 5 को दफा 19(1 मा विद्यालयको सञ्चालन, रेखदेख र व्यवस्थापन गर्नको लागि प्रत्येक विद्यालयमा समावेशिताको आधारमा दहाई बमोजिमको एक विद्यालय व्यवस्थापन समिति रहनेछ। व्यवस्था अनुसार समितिको अध्यक्ष बन्ने सन्दर्भमा यसै उपदफाको कमा वडा अध्यक्ष वा वडा समितिले सिफारिस गरेको वडा सदस्य, अभिभावक, शिक्षाप्रेमी र समाजसेवीहरूमध्ये अध्यक्ष रहने भनी गरिएको व्यवस्था नेपालको शिक्षा ऐन 2028 को दफा 12 को उपदफा क, ख वा ग मा व्यवस्था भएका अभिभावक भेलाले चयन गरेका 4 जना, कम्तीमा 2 जना महिला सहित अभिभावक विद्यालय रहेको पालिकाको सम्बन्धित वडाको वडा अध्यक्ष वा वडा समितिका सदस्यहरू मध्येबाट सो वडा समितिले मनोनयन गरेको सदस्य 1 जना र बुद्धिजीवी, शिक्षाप्रेमी वा चन्दादाता मध्येबाट कम्तीमा महिला 1 जना सहित विवशले मनोनयन गरेको 2 जना सदस्यहरूबाट अध्यक्ष छनौट गर्ने कुरा आपसमा बाजिएको देखिन्छ। यसकारण यी बाजिएका ऐनका दफाहरू के हुने भन्ने सन्दर्भमा काठमाडौँ महानगरपालिका, काठमाडौँ वृद्ध महानगरपालिकामा रहेका विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूले दिएको मुद्दा नम्बर 080 WC 0009 मा बाजिएको कानुन अमान्य र बदर घोषित गरी अन्य उपयुक्त आदेश जारी गरी पाऊँ भन्ने विषयको उत्प्रेषणको मुद्दामा मिति 2081-4-16 मा भएको सामान्य सर्वोच्च अदालतको फैसला अनुसार विद्यालय व्यवस्थापन समितिको नयाँ गठन गर्दा कानुन बमोजिम गर्नु गराउनु भनी परमादेश भई पूर्ण पाठ समेत आइसकेको अवस्थामा।
यही फैसलालाई नजिरको रूपमा लिई हाम्रो उपमहानगरपालिकाभित्र रहेको सामुदायिक विद्यालयको व्यवस्थापन समिति गठन सम्बन्धी व्यवस्था नगर शिक्षा ऐन 2075मा अविलम्ब परिमार्जन गर्नुहुन र शिक्षा ऐन 2028 अनुरूप विद्यालय व्यवस्थापन समिति गठन गर्ने प्रक्रिया लागू गर्नु गराउनु हुन यसै ज्ञापन पत्र मार्फत ध्यानाकर्षण गराउँदै समयमा प्रक्रिया अगाडि नबढाए कानुनी उपचारमा जाने बेहोरा समेत अवगत गराउँदछौँ। 1. शिक्षक महासङ्घ प्रतिनिधि श्री शङ्कर कुमार आचार्य। 2. नेपाल शिक्षक सङ्घ नगर अध्यक्ष श्री जयप्रकाश राय। 3. नेपाल राष्ट्रिय शिक्षक सङ्गठन अध्यक्ष श्री पीताम्बर चौधरी। एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन नगर अध्यक्ष श्री प्रमोद प्रसाद यादव। बोधार्थ श्री उपप्रमुखज्यू जीतपुरसिमरा उपमहानगरपालिका, श्री न्यायिक समिति जीतपुरसिमरा उपमहानगरपालिका, श्री प्रमुख प्रशासकीय अधिकृतज्यू जीतपुरसिमरा उपमहानगरपालिका, श्री कार्यपालिका जीतपुरसिमरा उपमहानगरपालिका, श्री शिक्षा समिति जीतपुरसिमरा उपमहानगरपालिका, शिक्षा युवा तथा खेलकुद महाशाखा जीतपुरसिमरा उपमहानगरपालिका। संलग्न कागजात तत्सम्बन्धी मुद्दा नम्बर 080 WC 0009 को सम्माननीय सर्वोच्च अदालतको फैसलाको पूर्ण पाठको प्रतिलिपि। यसरी हामी ज्ञापन पत्र प्रस्तुत हामी।